अनि यो पनि हो। अनि यसमा चाहिँ त्यो गिफ्टहरू हुन्छ नि, कपवाला जस्तो अलि राम्रो खालको छ, उहाँलाई मनपर्छ भनेर मलाई चाहिँ।
यसमा चाहिँ के छ? अनि तपाईँले झरना दिदीको फिल्म चाहिँ कति कति सबै हेर्नु भएको छ होला भनेपछि?
हेरेको सबै त के अरे, सबै मैले सिडी पसलमा जाँदा सबै पाउँदै पाउँदैन, जुन सिडी पसलमा मैले नहेरेको फिल्महरू हुन्छ त्यो चाहिँ लिएर आइहाल्छु म। अनि हेर्नु न यहाँ, अनि हेर्नु न यिनीहरू, हेर्नु न यो साइलीहरू पनि छ। यी गालैमा चाहिँ डिम्पल झरना थापा हुनुहुन्छ एकदमै सिम्पल,
ल ल, यो पढेर सुनाइदिनु त एकचोटि त्यो सायरी
गालैमा छ डिम्पल झरना थापा हुनुहुन्छ एकदमै सिम्पल।
आफैले। अर्को
हिमालको यो मकैको बिउ कति राम्रो जिउ, मेरो मनको झरना थापालाई I love you.
ओ
झरना थापालाई चाहिँ सानै कि 8 वर्ष थिएँ म त्यही बेला मलाई अझै याद छ, तिहारको बेला थियो, कार्तिकमा, तिहारको बेला कार्तिकमा म तिमी बिना मरिहाल्छु हेर्न गएको थिएँ। त्यति बेला मलाई झरना थापा मैले सानै थिएँ, म त्यति बुझ्दै बुझ्दैन थिएँ, झरना थापाको नाम समेत मलाई थाहा थिएन। अनि त्यसपछि झरना थापा
हजुर, होइन होइन, ठिक छ, भन्नुहोस् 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 न।
झरना थापाको नाम समेत मलाई थाहा छैन, अनि थाहा थिएन त्यही बेला। अनि त्यसपछि मलाई त्यो फिल्म हेरेपछि एकदमै मन पऱ्यो।
त्यो फिल्मको चाहिँ कुन पार्ट मन परेको थियो हजुरलाई?
मलाई त्यो पार्ट के भन्नु सबै मन पऱ्यो। झरना थापालाई त्यो के अरे कौसीबाट भाग्नु झन् म त कस्तो रुँको त्यही बेला।
हजुर हजुर।
अझ मैले त्यो फिल्म कतिचोटि हेरिसकेँ, म अझै म त्यो कौसीबाट म तिमी बिना म हेर्छु, अनि त्यो कौसीबाट भाग्नु न म आँची पनि हाल्छु भने म हेर्नै सक्दिनँ त्यो त।
अहिले झरनाजीले नि यो निर्देशन गर्नुभएको फिल्म चाहिँ कतिचोटि हेर्ने मन छ हजुरलाई?
अहिले त आज पनि हेर्ने भनेर सोचिरहेको छु।
उहाँले नि निर्देशन उहाँले नि गर्नुभएको
मलाई थाहा छ भने आज पनि हेर्ने भनेर सोच्न चाहिँ पहिला झरना थापासँग भेट्ने, अनि त्यसपछि मात्रै हेर्ने भनेर सोचिरहेको छु। अनि त्यसपछि पछिबाट सिडीमा आउँछ, युट्युबहरूमा पनि आउँछ, अनि त्यसमा हेर्ने भनेर सोचिरहेको छु म।
भने साथीहरूले तपाईँलाई झरना झरना नै भन्छ। हजुरको नाम चाहिँ के अरे?
सरिता श्रेष्ठ, म सरिता श्रेष्ठ भन्दा सरिता भनेर बोलाउँदा म त्यति बोल्दिनँ, झरना भनेर बोलाउँदा म बोलिहाल्छु, रिसाएको मान्छे रिसाउँदा पनि बोलिहाल्छु।
झरना दिदीको अहिलेसम्मको सबैभन्दा मन परेको फिल्म चाहिँ कुन हो तपाईँलाई? सबभन्दा मन परेको फिल्म
सबै मनपर्छ, कुन भन्नु।
एउटा त्यस्तो कुनै पनि छैन, सबै मनपर्छ होइन?
हजुर हेर्नु न, फिल्मको यहाँ यति धेरै छ है, मैले कुन कुन हेरेको छु सब लेखेर आएको छु यहाँ। यहाँ यति छ।
झरना दिदीको दैनिकी सर्ट पेपर सबै टालेर राख्नु।
यो पत्रिकामा आएको फोटो चाहिँ अगाडि टाँसेको होइन, अनि यो लेखेको यो यस्तोहरू चाहिँ पछाडि टाँसेको छु। यो फोटोहरू कलेक्सन चाहिँ मैले अहिले गरेँ होइन, सानैदेखि गरेको थिएँ मैले। यी पुरानो फोटोहरू हेर्दै थाहा पाउनुहुन्छ, यहाँ पुरानो भइसक्यो।
अनि पछि गएर चाहिँ के बन्ने मन छ?
ल अहिले आउँदै हुनुहुन्छ दिदी।
हिरोइन झरना दिदी जस्तो हिरोइन हो कि के?
बन्न त एकदम मलाई यो फिल्ममा एकदम इन्ट्रेस्ट लाग्छ, तर मलाई अलि कस्तो न अलि गर्न पनि अब मन छ भन्दैमा हुँदैन, गर्न पनि जान्नुपर्छ नि।
कस्तो नर्भस मन छ भने त सबै भइहाल्छ नि।
अनि म झरना थापाको एक्टिङहरू गर्छु, उयो
ओ ल ल, एउटा एक्टिङ गरिदिनु।
ल एउटा गरेर देखाइदिनु।
एउटा एक्टिङ गरेर देखाइदिनु न त है।
है।
म यसरी कहिले गरेको छु, टोइलेटमा गएर गर्छु।
अब टोइलेटमा त हामी जान मिलेन नि त।
एउटा अहिले गरेर देखाइदिनु न त।
गरिदिनुहोस् न, गरिदिनुहोस्। झरना दिदीले हेर्नुहुन्छ, यो मजाले हेर्नुहुन्छ,
मजाले हेर्नुहुन्छ ल, एकचोटि गरिदिनु न त।
म हिजो इमिरे छुट्टीको गरौँ त,
हुन्छ हुन्छ,
हुन्छ,
हुन्छ।
मलाई एक्टिङ सबैले हेर्नु भएको छ यहाँ।
केही हुँदैन।
हेरेछ हामी।
होइन के हुँदैन।
अनि तपाईँ अब पछि गएर हिरोइन बन्ने भन्नुहुन्छ अनि सबैले त हेरिहाल्छ नि।
होइन,
ल गरिदिउँ गरिदिउँ।
डाइलग भन्छु नि।
हुन्छ हुन्छ भन्नु,
ल हुन्छ हुन्छ।
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज। अनि झरना थापाको अरू अरू डाइलग पनि भन्छु।
झरना थापाको अरू है।
अर्को पनि भन्नु।
नबिर्से तिमीलाई नपाए तिमीलाईको फिल्मको डाइलग हो यो चाहिँ। अनि यो चाहिँ अनि अब यिनीहरूमध्येमा कसैले कम माया गरेछ भने यिनीहरूको घाँटी निचारेर मारिदिन्छु, तपाईँ मारिदिन्छु। यिनीहरू तपाईँले मेरो नातिसरीको रूप मात्रै देख्नुहुन्छ, कुखुरा चण्डीको रूप त कहाँ देख्नु भएको छ नि। अनि
म तिमी बिना मरिहाल्छुको याद छैन? जुन फिल्म तपाईँलाई एकदम मन पर्यो भने म तिमीलाई
हजुर मलाई सबै मन परेछ, कुन
हजुरले एकदम सबैभन्दा पहिला झरना दिदीको कुन फिल्म हेर्नु भएको थियो?
म तिमी बिना मरिहाल्छु फर्स्ट टाइम हेरेको हजुर,
सबैभन्दा फर्स्ट टाइम हेर्नुभएको?
त्यति बेला तपाईँ कति वर्ष हुनु?
8 वर्षको
8 वर्षको हुनुहुन्थ्यो।
8 वर्षदेखि फ्यान।
हलमा हेरेको। अनि त्यहाँदेखि
भनेपछि हजुरले त्यस फिल्मबाट झरना दिदी एकदम हजुरको फ्यान हुनुभएको।
हजुर, अनि त्यही बेला अनि मैले फोटोहरू कलेक्सन गरेको, यो पुरानो फोटोहरू यहाँ हेर्नु।
भनेपछि यो हजुरले कलेक्सन गरेको जुन फोटोहरू हामीले देखेको छौँ, यो चाहिँ के 8 वर्षदेखि नै कलेक्सन गर्नुभयो या त्योभन्दा अगाडिदेखि नै हो?
होइन, 8 वर्ष हुनुहुन्थ्यो त्यो, 9-10 वर्षदेखि हुनु।
9-10 वर्षदेखि गर्नुभयो।
मैले हजुर
सबै
भनेपछि अहिले हजुर कति वर्ष हुनुभयो?
अहिले म 17 वर्ष भयो।
17 वर्ष हुनुभयो।
Thank you बहिनीलाई।
हस्, thank you है।
फोटोहरू हेर्नु न।
ए हस् हस्,
ए
धेरै नै छ है यहाँ फोटो।
धेरै छ एकदम।
एल्बम, एकछिन एल्बम पनि छ नि। ए हेर्नु, यसरी राखेको छु मैले।
ओ झरना दिदी जस्तै हुँदो रहेछ नि त तपाईँ त।
ए
ए अस्ति चाहिँ साथीहरूलाई देखाउँदै गर्दा हेर्नु न यसरी फोटो।
अलि यता, अलि यता, अलि यता, सिधा सिधा। हजुर पनि।
होइन
ए मेरो हजुर मोहनी रूप कलिला भैसा।
आज हेर्नु झन्डा मलाई दिनुपर्छ भनेर। ए हेर्नु हेर्नु।
आम्मामा,
ओ my God,
oh my God, तपाईँले आफ्नो रगतले लेख्नु भएको यो फ्यान। तर यस्तो नगर्नुहोस् झरना दिदी, झरना दिदीलाई एकदम चित्त दुख्छ, मन दुख्छ यस्तो गर्नुभयो भने त हजुरले।
मन दुख्छ नि त यस्तो गऱ्यो भने त,
हजुरको हात देखाउनुहोस् यस्तो।
यस्तो गर्नु हुँदैन।
यस्तो नगर्नुहोस्, एकदमै ठुलो फ्यान,
भनेपछि हजुर एकदम ठुलो फ्यान है, एकदमै।
यस्तो गर्नु हुँदैन नि त। फ्यान त आफ्नो ठाउँमा छ, आफूलाई दुःख दिँदा त्यो देखाउनु मिल्दैन, हुँदैन के। त्यो फ्यान जो तपाईँको फ्यान हुन्छ उहाँलाई पनि चित्त दुख्छ यस्तो देख्नुभयो भने त।
होइन, म झन् तपाईँलाई भेट्ने कति ट्राई गरेको भेट्दै भेट्दैन। अस्ति म त्यसमा फर्स्ट टाइम व्रत बसेको थिएँ होइन, व्रत बस्ने बेला मैले झन्डा तपाईँलाई
आउनुहुन्छ अहिले झरना दिदी आउनुहुन्छ अनि तपाईँसँग कुरा गर्दा गराइदिन्छौँ है हामी है।
झन्डा तपाईँलाई मागेको थिएँ। हजुर, हिजो भेट भयो त्यसैको।
हजुर बस्नुहोस्, हजुर फर्स्टमै हजुरलाई भेटौँ,
हजुर,
हजुर बस्दै गर्नु, हामी फर्स्टमै हजुरलाई भेटाउँछौँ है।
हजुर फर्स्टमै हजुरलाई है।
हस्, धन्यवाद।
यो हिजो तिम्रो झरना दिदीले सेयर गरिसक्नुभयो, मेरो प्यारो बहिनी एकदम म फेसबुकमा देखाइन्छु है।
तिमी त रातारात स्टार हुँदैछौ अब।
मैले साँच्चै स्टार हुन गरेको होइन। म सबै साथीहरूलाई कति कुरा सुनाउँछु, अनि को कोले चाहिँ सुना गर्छ, सुरज जस्तो गर्छ, को कोले चाहिँ सुन्छन् नि होइन। अनि म चाहिँ जहिले नि मेरो कुरा कसले सुनिदियोस् भनेर उयो त्यो चाहिँ मेरो कुरा सुन्नुहुन्छ भनेर मात्र भने म फेमस हुनको लागि गरेँ होइन।
जस्तै यहाँ त राम्रो तल पनि खिच्दैन।
अलि
हस् बहिनी, धन्यवाद, धन्यवाद बहिनी।
धन्यवाद है हजुरलाई।
ल राख यो, अहिले झरना
धन्यवाद बहिनी।
ल राख्नु हजुर।
दिदीलाई अहिले नदेखाऊ
तपाईँहरूलाई पनि धेरै धेरै thank you.
ल।
है, यो राख मजाले राख। अहिले झरना दिदीलाई देखाउने हो, सरप्राइज उहाँलाई।